सबैजनालाई नमस्कार। आजको प्रस्तुतिको विषय रहेको छ मानव अधिकार। आज हामी मानव अधिकार सम्बन्धमा यस भिडियो पश्चात लोकसेवाका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा आउने प्रश्नहरूको समाधान गर्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। आज हामी मानव अधिकारको परिचय, मानव अधिकारका उद्देश्य, मानव अधिकारका पुस्ताहरू, मानव अधिकार सम्बन्धी नेपालमा भएका व्यवस्थाहरू र राष्ट्रिय मानव अधिकार आयोगका काम कर्तव्य र अधिकारका सम्बन्धमा चाहिँ जानकार रहनेछौँ भन्ने मैले अपेक्षा लिएको छु। अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढौँ। आजको विषयवस्तु मानव अधिकार अन्तर्गत हामीले सर्वप्रथम त मानव अधिकार भनेको के हो भनेर चाहिँ जान्नेछौँ। अब के हो त मानव अधिकार? मानव अधिकार भन्नाले मानिसलाई मानव भई बाँच्नका निम्ति अपरिहार्य हुने प्राकृतिक एवं नैसर्गिक अधिकारलाई मानव अधिकार भनिन्छ। के रहेछ मानव अधिकार? मानिसलाई मानव भई बाँच्नका निम्ति अपरिहार्य हुने एकदम चाहिँ प्राकृतिक एकदम फन्डामेन्टल राइट्स लाई चाहिँ के भनिँदो रहेछ त? मानव अधिकार भनिँदो रहेछ। यस सँगसँगै हामीले मानिसलाई आत्मसम्मानपूर्वक बाँच्नका लागि जन्मसिद्ध प्राप्त हुने आधारभूत अधिकारलाई मानव अधिकार भनिन्छ। के रहेछ त यो? मानिस चाहिँ जब जन्मिन्छ, जन्मिँदाखेरि नै उसले बोकेर आएका राइटहरूलाई चाहिँ मानव अधिकार भनिँदो रहेछ। यसलाई विभिन्न नामले चिन्न सकिन्छ, जस्तै प्राकृतिक अधिकार पनि भन्न सकियो यसलाई, किनभने प्रकृतिसँगै जन्मिँदाखेरि नै आएको अधिकार हो। अर्थात् मौलिक अधिकार भन्न सकियो, यो फन्डामेन्टल राइट पनि हो। आधारभूत अधिकार भनियो यसलाई, यो आधारभूत चाहिँ नभई नहुने अधिकार पनि हो। नैसर्गिक अधिकार पनि उसको चाहिँ वास्तविक अधिकार पनि हो। र अवैध अधिकार भन्यो, यो अधिकार चाहिँ कसैले के गर्न सक्दैन, छिन्न सक्दैन। त्यो भएर यसलाई अवैध अधिकार लगायतका विभिन्न नामले हामीले यसलाई चिन्न सक्छौँ। अब हामीले मानव अधिकार भनेको त के हो भनेर बुझिसक्यौँ। यो चाहिँ आधारभूत अधिकार रहेछ होइन, मान्छे चाहिँ जन्मिँदाखेरि नै बोकेर आएको अधिकार अर्थात् अपरिहार्य र प्राकृतिक एवं नैसर्गिक अधिकार रहेछ भन्ने कुरा हामीले बुझिसकेपछि अब हामीले सँगसँगै मानव अधिकार ऐन 2068 ले एउटा चाहिँ मानव अधिकार सम्बन्धमा चाहिँ परिभाषित गरेको छ। हामीले कानुनी रूपमा चाहिँ त्यसलाई राख्दा आज चाहिँ परीक्षाका लागि चाहिँ एकदम उत्कृष्ट हुन्छ भन्ने लाग्छ मलाई। अब मानव अधिकार ऐन 2068 का अनुसार चाहिँ मानव अधिकार भन्नाले चाहिँ व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित भन्यो। के रहेछ त? तिनवटा कुरा चाहिँ यहाँ नभुल्नु पर्यो। व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य कानुनद्वारा प्रदान गरिएका अधिकार सम्झनुपर्छ भन्यो। केले त? यी कुरा चारवटा कुराहरूसँग सम्बन्धित, जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित चारवटा कुरासँग के त संविधान र कानुनद्वारा प्रदान गरिएका अधिकारलाई चाहिँ के भन्दो रहेछ त? मानव अधिकार भन्दो रहेछ। र त्यो शब्दले साथसाथै कानुन र संविधानद्वारा प्रदान गरिएका अधिकारहरू त सम्झिनु पर्ने भयो नै। सो सँगसँगै के हुँदो रहेछ त? नेपाल पक्ष भएका मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा निहित अधिकार समेतलाई जनाउँछ भन्यो। जुन चाहिँ नेपाल चाहिँ पक्ष छ, सो कानुनहरूमा चाहिँ मानव अधिकार सम्बन्धी जे व्यवस्था छ त्यो व्यवस्थालाई समेत के भनिन्छ त? मानव अधिकार भनिन्छ भनेर चाहिँ राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 मानव अधिकारको परिभाषा गरेको रहेछ। अब मानव अधिकार भनेको के हो भन्ने हामीले थाहा पायौँ। मानव अधिकारको जुन चाहिँ हामीले एउटा चाहिँ मानव अधिकार ऐनमा भएको परिभाषा समेत हामीले जान्यौँ। अब त्यसपछाडि मानव अधिकारका लक्ष्यहरू अथवा उद्देश्यहरू के के हुन् त? किन यो मानव अधिकार चाहिँ आवश्यक भयो त? मानव अधिकारले के गर्ने चाहिँ लक्ष्य बोकेको हुन्छ त भन्ने कुरा चाहिँ हामी जान्छौँ। यस अन्तर्गत चाहिँ मानवको सम्पूर्ण जीवनयापन स्थापना गर्नु, मानवको सम्पूर्ण सम्मानपूर्वक, मानवको सम्मानपूर्वक जीवनयापन स्थापना गर्नु के हुँदो रहेछ त? मानव अधिकारका चाहिँ लक्ष्य र उद्देश्य अन्तर्गतको एउटा उद्देश्य रहेछ। जुन मान्छे छ त्यो मान्छे के हुनु पर्यो त? सम्मानपूर्वक अरू बराबर भएर चाहिँ के हुनु पर्यो त? जीवनयापन चाहिँ उसको चाहिँ स्थापित भएको हुनु पर्यो। त्यो गर्नु चाहिँ के रहेछ त? मानव अधिकारको चाहिँ एउटा उद्देश्य रहेछ। त्यस्तै सामाजिक न्याय र समानता कायम गर्नु, सामाजिक रूपमा चाहिँ बराबर अथवा सबैलाई चाहिँ न्याय अथवा कोही चाहिँ कमजोर अथवा कोही बलियो धनी गरिब भएको आधारले चाहिँ तिनीहरूको विभेद होइन कि सबैलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ सामाजिक न्याय र सबैलाई चाहिँ बराबर अथवा एकै नासको समानता कायम गर्नु पनि के रहेछ त? मानव अधिकारको अर्को लक्ष्य रहेछ। अब यो सँगसँगै मानव जीवनलाई सर्वोत्तम मूल्य मान्यताद्वारा सुसज्जित गर्नु, जुन चाहिँ मानव जीवनका मूल्य मान्यताहरू हुन्, ऊ जन्मिसकेपछि उसले प्राप्त गर्नुपर्ने जुन मूल्य र मान्यताहरू हुन् तिनलाई के गर्नु त? स्थापित अथवा मूल्य मान्यता, ती मूल्य मान्यताहरूद्वारा चाहिँ उसलाई के त भरपुर गराउनु अथवा सुसज्जित गर्नु पनि के रहेछ त? मानव अधिकारका अर्को लक्ष्य रहेछ। न्याय, समानता र मर्यादा कायम गर्नु, त्यो मान्छेहरूलाई के गर्नु? न्याय दिलाउनु, उनीहरूमा समानता कायम गर्नु, एक प्रकारको उनीहरूको एउटा आत्मसम्मान अर्थात् मर्यादा कायम गर्नु पनि के रहेछ त? यसको अर्को लक्ष्य रहेछ। यस सँगसँगै मानवीय आदर्श मूल्यको रक्षा गर्नु, जुन मानवीय मानिस भएर जन्मिएपछि उसको मूल्य बोकेको हुन्छ उसले, त्यसको के गर्नु, रक्षा गर्नु पनि मानव अधिकारको उद्देश्य रहेछ। यो सँगसँगै स्वतन्त्रताको सर्वोपरि अभ्यास गर्नु, उसका जुन जति अधिकार हुन् उसको जति स्वतन्त्रता हो त्यसको पनि के गर्नु त, अभ्यास गर्नु पनि मानव अधिकारको अर्को उद्देश्य रहेछ। अब यो सँगैसँगै मानवका सबै अधिकारको संरक्षण एवं प्रवर्धन गर्नु, मानवका जति चाहिँ अधिकारहरू हुन् ती अधिकारको के त संरक्षण र प्रवर्धन गर्नु पनि यसको अर्को चाहिँ उद्देश्य रहेछ। यसका साथै मानव अस्तित्वलाई अक्षुण्ण राख्नु, जुन मानवीय अस्तित्व हो त्यसलाई चाहिँ के राख्नु त, अक्षुण्ण राख्नु अथवा चाहिँ त्यसलाई टुक्रिन अथवा त्यसको हस्तक्षेप हुन नदिनु पनि यसको के रहेछ त, अर्को मानव अधिकारको एउटा उद्देश्य रहेछ। यस्तै मानव जाति र समुदायको सर्वाङ्गीण विकास गर्नु, मानव जाति र समुदायको के त सर्वाङ्गीण विकास गर्नु, उनीहरूको हित कायम गर्नु पनि के रहेछ, मानव अधिकारको अर्को उद्देश्य रहेछ। यस्तै सभ्य, सुसंस्कृत र समृद्ध राष्ट्र निर्माण गर्नु भन्यो। यी सबै कुराहरू भयो भने आफैमा के हुन्छ त, एउटा सभ्य, सुसंस्कृत, समृद्ध, असल राष्ट्र निर्माण हुन जान्छ। यी के हुन् त, मानव अधिकारका लक्ष्य उद्देश्यहरू हुन् भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र हामीले सायद बुझ्यौँ जस्तो लाग्छ मलाई। अब मानव अधिकारका लक्ष्य उद्देश्य बुझिसकेपछि के गरिएको छ भने मानव अधिकारका पुस्ताहरू भन्ने विषयमा हामी अब चाहिँ जानकारी लिनेछौँ। अब त्यस पश्चात मानव अधिकारका विभिन्न सिद्धान्तहरूको व्याख्या गर्ने क्रममा जुन चाहिँ मानव अधिकारका सिद्धान्तहरू प्रतिपादित भए ती सिद्धान्तहरू व्याख्या गर्ने क्रममा समयक्रमका आधारमा भनेको छ, पुस्ता विभाजन गरिएको पाइन्छ भनेको छ। कुनैलाई चाहिँ पहिल्यै मानवका अधिकारहरू हुन् भनेर चाहिँ व्यवस्था गरियो, कुनैलाई चाहिँ व्याख्या गर्दै जाने क्रममा पछाडि चाहिँ यी मानव अधिकारका चाहिँ विषयवस्तुहरू हुन् भनेर समावेश गरियो। सो आधारमा चाहिँ मानव अधिकारको पुस्ता विभाजन गरिएको छ। ती समयक्रमका आधारमा चाहिँ जुन चाहिँ पुस्ताहरूको विभाजन गरिएको छ, पहिलेका पहिले र पछाडि प्रतिपादित भएकालाई पछाडि, ती पुस्ताहरू के के हुन् हेरौँ। अब प्रथम पुस्ता अन्तर्गत के के पर्दो रहेछन् त भन्दा सबभन्दा पहिला चाहिँ मानवले पाएका अधिकार अन्तर्गत राजनीतिक तथा नागरिक अधिकार यस अन्तर्गत पर्दो रहेछन्, अथवा यिनलाई के पनि भन्छ भने नेगेटिभ राइट पनि भन्छ। जुन राज्य विरुद्ध चाहिँ उनीहरूले चाहिँ आन्दोलन गरेर अर्थात् चाहिँ उजुरी गरेर पनि चाहिँ प्राप्त गर्न सकिने अधिकारहरू हुन्, त्यसकारण यिनलाई नेगेटिभ राइट भन्छ। जस्तै मौलिक हकहरू यस अन्तर्गत पर्ने विषयहरू हुन्, जस्तै राजनीतिक र नागरिक अधिकार नागरिकका। अब दोस्रो पुस्ताका अधिकार, दोस्रो पुस्ताका अधिकार अन्तर्गत चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार यस अन्तर्गत पर्छन्। यिनलाई के भन्छ भने सकारात्मक अधिकार पनि भनेर हामीले चाहिँ बुझ्ने गर्छौँ। त्यस्तै तेर्सो पुस्ताका अधिकार, अब मानव अधिकारका तेर्सो पुस्ता अन्तर्गत चाहिँ पछि चाहिँ विकसित भएका अधिकारहरू के हुन् भने विकासको अधिकार, जुन चाहिँ विकासको अधिकार नागरिकले प्राप्त गर्नुपर्छ भन्ने अधिकार, शान्तिको अधिकार, शान्तपूर्वक चाहिँ नागरिक बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ भन्ने अधिकार, स्वच्छ वातावरणको अधिकार, स्वच्छ वातावरण हुनुपर्छ भन्ने अधिकार, यी अधिकारहरू के हुन् त तेर्सो पुस्ताका अधिकार अन्तर्गत पर्छन्। यसै गरी मानव अधिकारका चौथो पुस्ताका अधिकार अन्तर्गत तेर्सो लिङ्गी अधिकार, मृत्युको अधिकार, समलिङ्गी अधिकार, शरणार्थी अधिकार लगायतका यिनी चाहिँ जो आन्दोलनबाट चाहिँ प्रतिपादित भएका अधिकारहरू चाहिँ चौथो पुस्ताका अधिकार अन्तर्गत पर्ने गर्दछन्। अब हामीले मानव अधिकार भनेको के हो त्यो पनि बुझ्यौँ, मानव अधिकारको उद्देश्यहरू के के हुन् त्यो पनि हामीले जान्यौँ। त्यस पछाडि मानव अधिकारका पुस्ताहरू बारेमा पनि हामी जानकार भयौँ। अब यो सँगसँगै हामी मानव अधिकार सम्बन्धमा चाहिँ नेपालमा भएको व्यवस्थाहरू, प्रावधानहरू के के छन् त सो विषयमा हामी बुझ्नेछौँ। अब मानव अधिकार सम्बन्धमा नेपालमा के व्यवस्था छन् त अहिलेसम्म भन्दा अब हामीले चाहिँ यसलाई चाहिँ परीक्षामुखी टाइपले चाहिँ अगाडि बढ्दाखेरि संवैधानिक, कानुनी, संस्थागत, कार्यक्रमगत भनेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ र यहाँ परीक्षामुखी हिसाबले चाहिँ राखिएको छ, जसलाई चाहिँ हामी सुरुमा चाहिँ संवैधानिक प्रावधानहरू के के छन् त नेपालमा एकपटक हेरौँ। मौलिक हक जुन चाहिँ संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म रहेका 31वटा मौलिक हकहरू रहेका छन्, ती हकहरू आफैमा के हुन् त मानव अधिकारका सम्बन्धमा संविधानमा भएकै व्यवस्थाहरू हुन्। सोसँगै न्यायपालिका सम्बन्धी व्यवस्था गरेको छ, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतको व्यवस्था गरेको छ। त्यो पनि के हो त आफैमा मानव अधिकार सम्बन्धमा भएको संवैधानिक व्यवस्था हो। अर्को संवैधानिक व्यवस्थामा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका रूपमा संवैधानिक आयोगको व्यवस्था गरेको छ। संविधानको धारा 248 र 49 मा के छ त राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक आयोगको रूपमा चाहिँ अङ्गीकार गरेको छ। त्यो पनि के हो त अर्को मानव अधिकार सम्बन्धमा संवैधानिक अधिकार हो। अब संवैधानिक अधिकार पश्चात हामीले कानुनी अधिकारहरू, कानुनी प्रावधानहरू के के छन् त नेपालमा मानव अधिकार सम्बन्धमा? कानुनी प्रावधान अन्तर्गत राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 छ।
यसै गरी राष्ट्रिय मानवाधिकार नियमावली 2069 छ। यसै गरी राष्ट्रिय मानव अधिकार आयोग उजुरी तथा कारबाही सम्बन्धी निर्देशिका आधार भएछ यहाँ, सरी आधार भएछ, निर्देशिका 2069 पनि रहेको छ। अब कानुनी व्यवस्था पश्चात हामी संस्थागत व्यवस्थातिर जाउँ। राष्ट्रिय मानव अधिकार आयोग आफैमा एउटा चाहिँ संस्था हो। अब राष्ट्रिय मानवाधिकार आयोग सँगसँगै अर्को के छ? न्यायपालिका। नेपालमा भएको के त न्यायपालिका, अगाडि भनिसक्यौँ हामीले, माथि पनि आयो संवैधानिक व्यवस्था अन्तर्गत जुन व्यवस्था गरेको छ ती न्यायपालिका अन्तर्गतका सर्वोच्च, उच्च, जिल्ला यी सबै चाहिँ के हुन् त संस्थागत व्यवस्था अन्तर्गतको संस्था हो। अर्को महिला, दलित आयोग, समावेशी आयोग, आदिवासी आयोग, जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, यी संवैधानिक आयोगहरू के गरेको छ त मानव अधिकार आयोग के मानव अधिकारका रूपमा चाहिँ स्थापित गरेका आयोगहरू हुन् भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। यो सँगसँगै सरकारका समग्र निकायहरू जुन चाहिँ सरकारी निकायहरू छन् ती सबै निकायहरू के हुन् त मानव आयोग मानव अधिकार सम्बन्धमा चाहिँ नेपालमा चाहिँ व्यवस्था भएका चाहिँ संस्थागत व्यवस्था अन्तर्गत पर्छन्। यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जुन नेपालमा क्रियाशील रहेका राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरू छन् ती सबै के हुन् त मानव अधिकार सम्बद्ध नेपालमा रहेका संस्थाहरू हुन्। यी संस्थागत व्यवस्था अन्तर्गत पर्ने कुराहरू हुन्। यो सँगसँगै अब कार्यक्रमगत व्यवस्था के के रहेको छ मानव अधिकारका सम्बन्धमा भनेर पनि हामीले बुझ्छौँ, यो पनि पस्कने प्रयास गर्छौँ। सो अन्तर्गत सचेतनामूलक नाटक, कार्यक्रम, प्रचार प्रसार जस्ता कार्यक्रमहरू सञ्चालित भइरहेका छन्। साथै मानव अधिकार शिक्षा, जुन चाहिँ मानव अधिकार भनेको के हो, यो भनेको कस्तो हुन्छ भन्ने कुराहरू पनि के छ त रहेको छ। साथै सचेतनामूलक कार्यक्रम, नागरिक सचेतना, नागरिक क्षमता विकास जस्ता कार्यक्रमहरू पनि के छ त सञ्चालित छन्। यी मानव अधिकार सम्बन्धी कार्यक्रमहरूगत व्यवस्था अन्तर्गत पर्ने विषय हुन्। यसै गरी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण, जुन चाहिँ मानव बेचबिखन र ओसार पसार नियन्त्रणका लागि विभिन्न प्रयासहरू भइरहेका छन्, यी पनि के हुन् त नेपालका कार्यक्रमगत व्यवस्थाहरू हुन्। नेपालमा भएको मानव अधिकार सम्बन्धी व्यवस्थाहरू के छन् त भनेर भन्यो भने के त संवैधानिक, कानुनी, संस्थागत, कार्यक्रमगत भनेर हामीले चाहिँ यसरी छुट्टा छुट्टै दुई तिनवटा तिन चारवटा गरेर चाहिँ इक्जाममा हामी प्रस्तुत गर्न सक्छौँ। अब हामीले यति कुराहरू थाहा पाइसकेपछि अर्को नेपालमा रहेको संवैधानिक आयोग छ, जुन संवैधानिक आयोगको संविधानको धारा 249 मा के व्यवस्था रहेको छ भने राष्ट्रिय मानव अधिकार आयोगका काम कर्तव्य अधिकार भनेर चाहिँ व्यवस्था गरेको छ। सोलाई हामी इक्जाममा पनि एकदम चाहिँ महत्त्वपूर्ण प्रश्नका रूपमा चाहिँ लिन सक्छौँ। सोही अनुसार यहाँलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका काम कर्तव्य अधिकारलाई मैले पस्केको छु। अब राष्ट्रिय मानव अधिकार आयोगका काम कर्तव्य अधिकार के के रहेछन् त भनेर चाहिँ हामीले सुरु गरौँ। एकमा के रहेछ त मानव अधिकारको सम्मान, संरक्षण, प्रवर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु प्रमुख कर्तव्य हुने भन्यौँ। यो मानव अधिकार आयोगको के रहेछ त प्रमुख कर्तव्य भनेकै मानव अधिकारको सम्मान, संरक्षण, प्रवर्धन तथा त्यसको कार्यान्वयनको सुनिश्चितता गर्नु यसको कर्तव्य रहेछ मुख्य। अब मुख्य त्यो भइसकेपछि यसका साथसाथै अरू कार्य के रहेछन् भने मानव अधिकार उल्लङ्घन सम्बन्धमा छानबिन तथा अनुसन्धान गर्ने। यसले के गर्दो रहेछ त एउटा स्वतन्त्र संवैधानिक आयोगको रूपमा मानव अधिकारको काहीँ उल्लङ्घन केही भएको छ भने त्यसको छानबिन र अनुसन्धान गर्ने कार्य गर्दो रहेछ। साथै दोषी उप आवश्यक कारबाहीका लागि सिफारिस गर्ने, जुन दोषी छ त्यस उप चाहिँ के गर्ने त कारबाहीका लागि चाहिँ नेपाल सरकारलाई अथवा कार्यपालिकालाई के गर्ने त सिफारिस गर्ने काम गर्दो रहेछ। अब आवश्यकता अनुसार मुद्दा दायर गर्ने, न्यायपालिकामा के गर्ने त आवश्यकता अनुसार मुद्दा दायर पनि गर्ने। यसै सचेतना अभिवृद्धि तथा नागरिक समाजसँग समन्वय कायम गर्ने, सचेतना नागरिक चेतना अभिवृद्धि गर्ने, नागरिक समाज छ त्योसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्ने काम पनि अर्को के रहेछ त राष्ट्रिय मानव अधिकार आयोगको अर्को कार्य रहेछ। यसै गरी प्रचलित कानुनको सुधारमा सरकारलाई आवश्यक सिफारिस गर्ने, जुन चाहिँ अहिलेका कानुनहरू छन् यी कानुन समय सापेक्ष चाहिँ सुधार गर्नुपर्छ मानवाधिकारका सम्बन्धमा भनेर चाहिँ के गर्ने त सरकारले चाहिँ आवश्यक सिफारिस गर्ने। यसै गरी 7 नम्बरमा अर्को के रहेछ भने मानव अधिकार सम्बद्ध अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। जुन चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौताहरू गरे नेपालले, ती सन्धि सम्झौताहरूलाई अब कार्यान्वयन गर्नुपर्छ, यसरी यहाँ यो व्यवस्था छ भनेर नेपाल सरकारलाई के गर्ने त सिफारिस गर्ने अथवा बिचबिचमा झकझक्याउने कार्य कसले गर्दो रहेछ त राष्ट्रिय मानवाधिकार आयोगले गर्दो रहेछ। अब अर्को कार्य के हो भने मानवाधिकार उल्लङ्घन घटनाको अभिलेख राख्ने। राष्ट्रिय मानवाधिकारको अर्को कार्य के रहेछ त राष्ट्रिय मानवाधिकारका सम्बन्धमा चाहिँ उल्लेख गर्ने अथवा अभिलेख राख्ने, कति कति घटनाहरूको चाहिँ उ भएको छ, उल्लङ्घन भएको छ भनेर चाहिँ अभिलेख राख्ने कार्य के रहेछ त? राष्ट्रिय मानव अधिकार आयोगको अर्को कार्य रहेछ। अब हामीले यति जानिसकेपछि राष्ट्रिय मानव अधिकार आयोग भनेको के हो, राष्ट्रिय मानव अधिकार आयोगका उद्देश्यहरू के के हुन्, राष्ट्रिय मानव अधिकार भनेको के हो, मानव अधिकार आयोगका उद्देश्यहरू के के हुन्, मानव अधिकार आयोगका मानव अधिकारका पुस्ताहरू के के हुन्, मानव अधिकारका सम्बन्धमा नेपालमा भएका व्यवस्थाहरू के के छन्, साथै राष्ट्रिय मानव अधिकार आयोगका काम कर्तव्य र अधिकारहरू के के हुन् भन्ने विषयमा तपाईँहरूले चाहिँ जानकारी प्राप्त गर्नुभयो भन्ने अपेक्षा लिएको छु। हस्, धन्यवाद।